जस्तै सुजन चापागाई, रचना रिमाल, अस्मिता अधिकारी, तपाईँहरू गायकभन्दा हिरो धेरै छान्नुहुन्छ कि क्या हो?
कस्तो राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न नि हामीले जहाँ गए पनि भेट्छ। तपाईँले कहिलेकाहीँ कस्तो भने अघि हाम्रो समाजले एउटा कुरा गर्नुभएको थियो नि, जित भनेको एकदमै तपाईँको सब्जेक्टिभ कुरा हो। तपाईँले कुन बेलामा सोध्नुभयो त्यो कुराले थाहा दिन्छ होइन, त्यो कुरामा निर्भर गर्छ। अनि अब सुजन चापागाईको कुरा गर्दाखेरि मान्छेले अब यसलाई कसरी हेर्नुहुन्छ भनेदेखि आफू बन्नलाई मान्छेले कहाँ कहाँ ढोका ढकढक्याउँछ होइन, आफू बन्नको लागि। र एउटा सुजन चापागाईको करियरको एउटा राम्रो कुरा के हो भनेदेखि उसको एउटा असफलताको साक्षी सारा संसार भयो होइन, त्यो एकदम सुन्दर कुरा हो। यसबाट सिक्नेले असफलता बाट पनि कसरी लिने र गिभ अप नगर्ने कसरी भन्ने कुरा सिक्न सक्छ होइन। अब नसिक्नेले त अब केही पनि सिक्न सक्दैन। अनि हाम्रो भनाइ चाहिँ के हुन्छ भने यदि कसैलाई गायकीमा इन्ट्रेस्ट छ भनेदेखि जस्तो हामीले यो यहाँ मात्रै देखेको कुरा होइन, संसारमा जहाँ पनि देखेको कुरा हो होइन। सुजन चापागाई आफैले पनि भन्नुभएको थियो कि त्यो बेलामा म त्यस्तै गाउँथेँ, अहिले यस्तै गाउँछु, त्यो तपाईँले पनि देख्नु भएको हो होइन। यो कुराले के हुन्छ भनेदेखि उहाँको यात्रा यति अगाडि जान्छ नि, अझ पनि हेर्नुहोस्। र हामी यति नेपाल आइडलको तर्फबाट पनि हामी यति खुसी छौँ कि उहाँको करियरको लागि होइन। अनि त्यस्तै गरी अझ पनि हामी के चाहन्छौँ भने नेपाल आइडलमा जो जो ढोका ढकढकाउन आउनुहुन्छ उहाँहरू सेलेक्ट भए पनि नभए पनि उहाँहरूको यात्राले, उहाँहरूको साङ्गीतिक यात्राले एकदमै ठुलो आकाश हुनेछ।
तपाईँहरूले छानेका चाहिँ किन त्यति माथि जान सक्दैनन् भन्ने के अब्बल छान्नु भएन कि?
खै हामीले छानेकोहरूसँग त हामी आफैले पनि कन्सर्ट गर्दै हिँडिरहेका छौँ, चलचित्रमा सँगसँगै गीतहरू गाइरहेका छौँ। विनर एकजना मात्रै हो होइन, तर यो यात्रामा भाग लिने सहभागी धेरैजना हुन्छ कि समयको कुरा हो भन्छु म। तपाईँ त्यो दिन बेस्ट हुनुहुन्थ्यो, त्यही भएर तपाईँले त्यो चिज डिजर्भ गर्नुभयो। तर एउटा ट्रु आर्टिस्टले जहिले पनि मेहनत गरिरहेको हुन्छ, जहिले पनि आफूलाई एक्सप्लोर गरिरहेको हुन्छ। त्यसो भए त हामीले कम्पिटिसन्सहरू नै किन गर्ने, स्पोर्ट्स कम्पिटिसन नै किन गर्ने, स्कुल नै किन खोल्ने? म कतिको राम्रो छु, म कस्तो छु, आफ्नो पनि पहिचान गर्नको लागि एउटा अनुभव बटुल्नुपर्छ। त्यो अनुभव बटुल्ने र आफूले नै आफूलाई चिन्ने ठाउँ हो कि यस्तो सोजहरू भनेको। म आफै पनि एउटा रियालिटी सोको पार्टिसिपेन्ट हो, म अहिले आएर कम्प्लेन गर्न मिल्दैन कि खास। त्यो सोले त मलाई यस्तो राम्रो प्लेटफर्म दियो। हामीले चाहिँ एकदमै एउटै सब्जेक्टमा रहेर कसरी how can I take the negativity from this subject भन्ने छ क्या, तर त्यसको पोजिटिभ साइड पनि धेरै छ। अब एउटा अडिसन बाट सेलेक्ट हुने बित्तिकै रातारात कोही पनि सक्सेसफुल हुँदैन वा अनसक्सेसफुल हुँदैन कि it's a complete journey भन्छु म चाहिँ होइन। सो त्यही भएर अलिकति पोजिटिभली लिनु पर्यो। ओके, मेहनत गरेको थियो, अडिसनबाट आउट भए तापनि पछि गएर सिङ्गर बन्न सक्यो, वा सोमा विनर हुने लगत्तै जजसँगै फिल्ममा सँगै गीत गाएर होइन, जस्तो हाम्रो उसको कुरा के अरे, हाम्रो विनर अहिलेको, अरे यार करण सँगसँगै मैले चलचित्रमा गीत गाएको थिएँ कि ठ्याक्क ऊ गाउँदै थियो, रेकर्ड गर्दै थियो, सुन्दै थिएँ होइन, ऊ सँगसँगै कार्यक्रमहरू गर्दैछौँ। सो यसको दुइटै साइड छ, तपाईँले यसलाई कसरी लिन चाहनुहुन्छ, I think यसबाट चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ मलाई। Thank you, thank you very much. Thank you.
Okay, so hello, Nisha Bajgain. मेरो क्वेसन फर्स्टमा चाहिँ सुरेश सरलाई। अघिदेखिबाट चाहिँ सबैजनाले चाहिँ इकोनोमिक क्राइसिसको कुरा गरिरहनु भएको थियो। योपालि नेपाल आइडललाई चाहिँ एड लिएर आउनलाई गाह्रो परेको हो कि के हो, त्यो चाहिँ सुन्न चाहन्छु।
यो प्रश्नको उत्तर मभन्दा पनि हाम्रो बिजनेस र फाइनेन्स हेर्ने केशरी बल्लभ दाहालजी मैसँग हुनुहुन्छ, यसको चाहिँ एन्सर उहाँले गर्नुहुन्छ।
नमस्कार। गाह्रो त सिजन 5 देखि नै अलि रिसेसन चलेको हुनाले गाह्रो भएको हो, तर हामीले सोचे जस्तो गाह्रो पनि रहेछ भन्ने कुरा चाहिँ कोक रिजोइन गरेपछि हामीले महसुस गरेका छौँ। Thank you.
So अब जजेसहरूलाई है, अघि हाम्रो एमसीज्यूले, हाम्रो उद्घोषकज्यूले के भन्नुभएको थियो भने नेपाल आइडलले चाहिँ धेरै प्रतिभाहरूलाई जन्म दिएको छ भनेर भन्नुभएको थियो होइन। नेपाल आइडलले जन्म दिएको पक्कै पनि होइन। मेरो अलिकति खड्केको कुरा चाहिँ तपाईँले जन्म दिनुभएको हो कि निखार्नु भएको, त्यो चाहिँ बुझ्न चाहन्छु।
अब हेर्नुहोस्, जन्म नै दिएको नै भन्छु म। तपाईँलाई एक्सप्लोर गरेर एउटा प्लेटफर्म प्रोभाइड गर्ने होइन, सिङ्गर्सहरूको लागि यत्रो ठुलो टिमले मिलेर एउटै उद्देश्यको लागि आफ्नो टाइम, एनर्जी सबै चिज यदि दिन्छ भने अफकोर्स मलाई चाहिँ कस्तो लाग्छ नि, जन्म दिएकै हो। म आफै पनि फेरि पनि भन्न चाहन्छु, रियालिटी सोजहरूलाई कस्तो हुन्छ भने नि, when you're struggling होइन, you always blame others कि। तर जब तपाईँ आफूले पनि सक्सेस चाख्नुहुन्छ होइन, अनि त्यसपछि तपाईँले आफूलाई ऐनामा हेर्नुहुन्छ, ओके सो म यस्तो थिएँ, म यस्तो थिएँ, actually the problem was me होइन। So slowly you achieve and you're very positive towards this thing कि सुरुमा चाहिँ धेरै नेगेटिभ हुन्छ, किनभने आफूलाई म सही थिएँ अरू गलत थियो जस्तो लाग्छ कि, चाहे त्यो प्लेटफर्म होस् चाहे त्यो मान्छे होस्। कहिलेकाहीँ लाइफमा कोहीले आएर तिमीले यस्तो गरेनौ भन्ने मान्छेले कस्तो मनमा बिजाउँछ कि, तर जब तपाईँले त्यो सक्सेस पाउनुहुन्छ नि तपाईँलाई फिल हुन्छ त्यो मान्छेले त्यो बेला मलाई त्यसरी नहोच्याएको भए सायद म आज यहाँ हुन्थेन। त्यही भएर यो सो भनेको यसले तपाईँलाई डेली बसेर कि तिनजना जजेस होला अथवा म्युजिकल मेन्टरहरू होला, टिमले नै तपाईँलाई भन्छ कि तपाईँ यस्तो गर्नुहोस्, यस्तो नगर्नुहोस्, तपाईँको भोइसमा यो गीत सुट होला, तपाईँले यो गीत गाउनुहोस्, यो अटेम्प्ट गर्नुहोस्। So you have an entire team कि I think त्यो भनेको जन्म दिनु नै हो कि एउटा कलाकारलाई तयार गर्ने एउटा प्रक्रिया नै हो। पछि ऊ कहाँसम्म जान्छ त्यो त उसको आफ्नो मेहनतको परिणाम पनि हो, तर अफकोर्स त्यसले त्यो दिन्छ एउटा प्लेटफर्म चाहिँ। Thank you Nisha.
Kali sir, thank you. त्यही जन्म दिएकै कुरा अलिकति तपाईँको पनि धारणा सुनौँ न।
मेरो अब अलिकति फरक मत पनि हुनसक्छ होइन। कस्तो भने अब सबैभन्दा पहिलो कुरो चाहिँ मान्छेलाई चिनिनको लागि सबैभन्दा पहिला एउटा आइडेन्टिटी आवश्यक पर्छ। गीत गाउनेहरू एकदम धेरै सङ्ख्यामा नेपालभरि हुनुहुन्छ, तर उहाँहरूसँग आइडेन्टिटी हुँदैन। पछाडि गीत गाएरै जिन्दगी बिताउँछु अथवा गीत गाउनु नै मेरो रहर हो भन्ने मान्छेहरूको लागि चाहिँ त्यो आइडेन्टिटी लिएर फेरि मार्केटमा जानु र विदाउट आइडेन्टिटी जानु चाहिँ फरक फरक पर्छ। त्यसै कारणले एउटा आइडेन्टिटी दिने काम गर्छ होइन। अब आइडेन्टिटी दिनु भनेको जन्माउनु हो कि हुर्काउनु हो त्यो चाहिँ थाहा छैन होइन। वास्तवमा यो दुवै कुरा हो होइन। उहाँलाई केही हिसाबमा सजिलो चाहिँ हुन्छ।
सो जसरी इन्दिराजीले आफैले पनि भन्नुभयो मैले करणसँग गीत गाएँ भनेर होइन, हामी पनि थियौँ त्यो प्रोग्राममा। आफैले हुन्छ नि जजमेन्ट गरेर आएको एउटा गायकसँग आफैले गीत गाइरहँदाखेरि, एउटा सिनियर गायिकाले गीत गाइरहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त्यो चाहिँ बुझौँ न।
मैले पनि यहाँको धेरैजना हामी गायकै पार्टिसिपेन्टहरूसँग कम्पोजिसन गरेको छु, गाएको छु, अस्मितासँग गाएको छु, रचनासँग गाएको छु होइन। अनि अरू अरू भाग्यले पनि रेकर्ड गराउनु भएको छ। हामीलाई चाहिँ कस्तो लाग्छ भनेदेखि एउटा यो कहीँ कहीँ कुनै कुनै यात्रामा उहाँहरूसँग पनि हामी जोडिन पायौँ। किनभने जब उहाँहरूले एउटा कलाकारको आइडेन्टिटी पाइसक्नुहुन्छ नि, त्यस पछाडि हाम्रो जिन्दगी उहाँहरूको जिन्दगीमा खासै फरक रहँदैन। उहाँहरू पनि हामी जस्तै हो। हामी अलिकति अगाडि जन्म्यौँ, अलिकति केही कुराहरू भोगेर उहाँलाई मेन्टर गर्न पायौँ होइन। अहिले त कतिपय हामीबाटै भनौँ न आएका, हाम्रो नेपाल आइडलबाटै आफ्नो स्थान बनाएका, आफूलाई चिनाएका भाइ बहिनीहरू उहाँहरू हामीभन्दा पनि अनुभवी भइसक्नुभयो, हामीले भन्दा धेरै गीत गाइसक्नुभयो, हामीले भन्दा धेरै कन्सर्ट गरिसक्नुभयो होइन। त्यो हिसाबले हामीलाई चाहिँ एकदमै एकदमै यो कुरामा चाहिँ एकदम प्राउड फिल हुन्छ। र यो चाहिँ इन्द्रजीले भने जस्तै अघि पनि भन्नुभएको थियो, यो कुञ्जुनीको धर्म पाइरहेको जस्तो नै लाग्छ, एकदम खुसी लाग्छ यो कुरामा चाहिँ।
अफकोर्स गर्व फिल हुन्छ है।
आफूले अडिसनबाट देखेको देख्दा देख्दै त्यस्तो प्रगति गरेर हुन्छ नि, यस्तो सर्ट स्प्यानमा जब फिल्डको राम्रो राम्रो मान्छेहरूको गाइडेन्स पाउँछ नि, I think एकजना एउटा मान्छेलाई चाहिँ त्यसले धेरै हेल्प गर्छ। It feels like तपाईँ एउटा त्यो इन्भाइरोमेन्ट नै यस्तो हुन्छ कि एकदम इन्सपायरिङ हुन्छ and you improve a lot. So त्यो सँगै गाएको देख्दा त एकदमै राम्रो फिल हुन्छ, एकदमै प्राउड फिल हुन्छ, केही एकम्प्लिस गराए जस्तो। बिसाइड्स कहिलेकाहीँ कस्तो हुन्छ नि, खालि एउटा फेजसम्म चाहिँ दौडिनुपर्छ, कुद्नुपर्छ आफ्नो लागि होइन, तर एउटा समय पछाडि एउटा कस्तो फिल हुन्छ नि, what can I give back होइन, मेरो यो जुन अनुभव छ त्यसबाट मैले अरूलाई के दिन सक्छु, त्यो चाहिँ केही चिज दिएको जस्तो फिल हुन्छ कि, एकदमै राम्रो फिल हुन्छ। हस्, thank you.
So विशेष गरी अब सेलेक्सन भएको गायक गायिकाको कुरा भन्दा बाहेक सेलेक्सन नभएको जो प्रतिभा भएका गायक गायिकाहरू हुनुहुन्छ नि होइन, उहाँहरूको लागि चाहिँ नेपाल आइडलले के गर्छ त? जसलाई एन्सर दिँदा पनि हुन्छ।
अर्को सिजनमा फेरि ट्राई गरेर हुन्छ। अघि भाइले भन्नुभएको प्रश्नमा र जजहरूले दिनुभएको एन्सरमा म थप्न चाहन्छु, विनरभन्दा अरूले बढी चर्चा कमाए, नाम कमायो भने सेलेक्ट गरेको भनेको, उहाँहरूले सेलेक्ट गरेको भनेको अडिसनदेखि नै सेलेक्ट गरेको हो नि सबैजना। त्यो भोटिङको कुरा र त्यसपछि त्यति बेला उनीहरूको पर्फर्मेन्सको कुराले गर्दाखेरि को छानिने को त्यति बेला नछानिने भन्ने हुन्छ। तर सेलेक्ट गरेकोहरू नै चम्किएको हो कि सेलेक्ट नगरेकोहरू चम्केकै होइन। यसलाई चाहिँ यसरी बुझिदिनु होला जस्तो लाग्छ।
ओके, सो विशेष गरी अब सिजन 6 को कुरा आइसकेको छ, यहाँ हामी सिजन 6मा छौँ है। अब धेरै सरप्राइजेसहरू छ पनि भनेर भनिसक्नु भएको छ, तर के के छ त्यो भन्न कतिको मिल्छ मिल्दैन त्यो पनि सुनौँ न अलिकति।
अघि त दुईटा त भनिहालेँ, अडिसनमा योपल्ट विदाउट म्युजिक हुँदैन, विथ म्युजिक नै अडिसनदेखि नै कन्टेस्टेन्टहरूले गीत गाउँछन्। सो त्यसको लागि उनीहरूलाई अडिसनको बेलादेखि नै प्रिपेयर गराउनुपर्छ, ट्रेनिङ दिनुपर्छ, एउटा कुरा त्यो। अर्को कुरा अझै बढी चाहिँ भ्युवरसिप पुगोस्, अझै बढी दर्शकका पुगोस् र सबै दर्शकलाई कौतूहल हुन्छ यसको बिहाइन्ड the scene के के गतिविधि भइरहेको छ होइन, बिहाइन्ड the camera अरू के के गतिविधि भइरहेको छ, त्यसमा चाहिँ अझै हेर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरूलाई सम्बोधन गर्नको लागि यसपटकदेखि चाहिँ शुक्रबार र शनिबार एपिसोडहरू एयर हुन्छ भने मेबी त्योभन्दा अगाडि अथवा त्योभन्दा पछाडि कुनै दिन चाहिँ हामी अर्को आधी घन्टाको स्पेसल एपिसोड चाहिँ राख्छौँ नेपाल आइडलको, सो that त्यो दुईटा रेगुलर एपिसोडमा नआएको कुराहरू त्यो हाफ एन आवरको चाहिँ प्रोग्राममा आउँछ। अरू साथीहरूले पनि सोध्नु होला है, एकजना दुईजना मात्रै भइराख्नु भएको छ, प्लिज।
सो जस्तो यस्तो जुनै पनि रियालिटी सोहरू हुन्छ अथवा यस्ता प्रोग्रामहरू हुन्छन् नेपालमा, धेरै जस्तो चाहिँ अलिक फेयर हुँदैन भन्ने पनि बुझिन्छ नि। यसमा हजुरहरूले चाहिँ के बुझाउन चाहनुहुन्छ त्यो व्यक्तिहरूलाई?
म 200% ठोकुवा गरेर भन्छु, अरूको थाहा छैन, नेपाल आइडलको परिणाम भोटिङ यति फेयर हुन्छ कि त्यसमा चाहेर पनि बदमासी गर्न सकिँदैन। त्यो हामीले मात्रै अडिट गर्दैन, हामीभन्दा माथिल्लो तह र फ्रेन्चाइजदाताहरूले समेतले अडिट गरेको हुन्छ, त्यसमा कुनै पनि गुन्जाइस हुँदैन तलमाथि गर्नलाई। तपाईँलाई चाहिँ यतिमा चाहिँ एस्योर गराउन चाहन्छु।
भोटिङ सिस्टम नै राख्नुको उद्देश्य चाहिँ के हो? जस्तो भोटिङ सिस्टम पनि कस्तो छ भने एकैजनाले धेरै भोट दिने पनि त छ नि होइन, एकैजनाबाट चाहिँ धेरै भोट दिन सकिने सिस्टम पनि छ। फरक फरक व्यक्तिबाट फरक फरक भोटिङ हुँदाखेरि त्यो हुन्थ्यो होला, किनभने कसैको चाहिँ नि धेरै फाइनेन्स भएको मान्छेले धेरै भोट गरेको पनि त हुनसक्छ नि होइन?
यो फर्मेटले नै अलाउ गरेको कुरा हो हाम्रो लागि र त्यसको हामीले पनि लाभ उठाएको हो। अफकोर्स सो गर्ने भनेको जो आयोजक हुन्छ उसले पनि कमाउनै पर्छ, कमाउनु पर्छ र पुरस्कार बाँड्नु पनि पर्छ र फर्मेटले अलाउ गरेको कुरा हो। यो वर्ल्ड वाइड नै यसको चलन छ।
हजुर, यसको मतलब अल्टिमेटली कुनै न कुनै वेमा बिजनेस हो यो भनेर पनि त बुझ्न सकिन्छ नि होइन?
यसलाई नकार्न सकिने कुनै पनि आधार छैन, बिजनेस नै हो नि, बकाइदा बिजनेस हो। तर यस्तो बिजनेस हो जसले गुमनाम प्रतिभालाई रातारात एउटा मञ्च दिन्छ, 6 महिनाको अन्तरालमा कहाँदेखि कहाँ पुर्याइदिन्छ र पुरस्कार सहितै उसलाई अगाडि बढाउँछ। सो ऊ पनि विन विन सिचुएसनमा हुन्छ, आयोजक त अवश्य पनि, हामीलाई पनि अरू अरू सिजनहरू गर्नुपर्छ, त्यसको लागि पनि गर्ने छ।
हजुर, यसो मैले लास्टली बुझ्न खोजेको चाहिँ जस्तो कला भएको मान्छे त यति फेल खान सक्यो नि त भोटिङको कारणले होइन?
होइन होला, कला भएको मान्छेलाई कलाको कदर गरिदिने महानुभावहरूले भोट गरिदिनु पर्यो र त्यो कुरा कमसेकम सिजन 5 मा तपाईँले देख्न सक्नुहुन्छ। करण परियारको त्यस्तो स्ट्रङ ब्याकग्राउन्ड केही पनि थिएन, उसको स्वरले नै उसलाई यहाँसम्म पुर्याएको हो र उसलाई सपोर्ट गरेको रविहरूको उदाहरण छ हामीसँग, होइन? यो भोटिङ गर्ने पनि यो भन्छ नि, मान्छेहरू एजुकेटेड हुँदै जान्छन्, फेयरली यो विनर, यो डिजर्भिङ मान्छे यो यसैलाई दिनुपर्छ भन्ने कुरा यो विकसित हुँदै जाने कुरा हो, समयक्रममा यो हुँदै जान्छ।
हस्, thank you. So जजेसहरूलाई चाहिँ मेरो क्वेसन, जज गर्न चाहिँ कतिको च्यालेन्जिङ रोल रहेछ?
अहिले त हामी जज गर्नुभन्दा नि बेसी विटनेस गर्छौँ। हामी एकदम साक्षी हुन्छौँ र हामीलाई के कस्तो महसुस भयो भन्दा माथि हामी केही पनि जाँदैनौँ, किनभने भोट अडियन्सले गर्नुहुन्छ, मन पराउने कतिलाई कति मन पराउने त्यो काम अडियन्सले गर्नुहुन्छ, आइडल अडियन्सले बनाउनुहुन्छ भने हामी विटनेस हुन्छौँ र हामी गाइड गर्छौँ है। अनि हामीले कसरी हेर्छौँ भन्ने कुरा चाहिँ, हामीले कुनै पनि प्रस्तुतिलाई, कुनै पनि प्रतिभालाई कसरी हेऱ्यौँ भन्ने कुरा चाहिँ हामी यो सोबाट चाहिँ दर्शकहरूलाई देखाउँछौँ, त्यति नै हो। अब जज गर्ने भन्ने कुरा त यसो सुन्दाखेरि नै कलाकारिता भन्ने कुरा त जज हुँदैन होइन, तर जज गर्ने भन्ने कुरा चाहिँ भन्नु सजिलो भएको भएर होला। एक हिसाबले हामी चाहिँ यो सिजन 1 2 3 4 5 6 आउँदाखेरि चाहिँ हामी अहिले चाहिँ साक्षी हुन्छौँ जस्तो चाहिँ त्यो हिसाबले चाहिँ लिन्छौँ।
अरू साथीहरू कोही?
मैले फेरि सोधेँ, योपालि अडिसन कति ठाउँमा छ? सुनेको छु यसपालि अडिसन वीरगन्जतिर छैन रे। यो सो पुरानै फर्मेटमा जान्छ कि केही नयाँ छ, यो पनि भनिदिनु होला। र अर्को कुरा के भने आउने जुन जुन प्रतिभाहरू नेपाल आइडलमा आउँछन् उहाँहरूले चाहिँ घर जग्गा बेचेर भोट गरिरहेका हुन्छन् भन्ने सुनेको छु। ऊ प्रतिभा त भयो तर घर जग्गा त गयो नि, यसको विषयमा के भन्नुहुन्छ?
यो तपाईँको थुप्रै प्रश्नहरू छ। अडिसनहरू यसपटक इन्क्लुडिङ डिजिटल काठमाडौँ बाहिर हामी 3 ठाउँमा गर्छौँ र अडिसनदेखि नै ब्याकअप ब्यान्डको सपोर्ट हुन हुनाले र एक एक ठाउँमा हामी धेरै धेरै दिन बस्नुपर्ने भएको हुनाले भ्याली बाहिर 3 ठाउँमा र भ्यालीमा गएर 4 ठाउँमा हुन्छ। र अर्को घर जग्गा बेचेको कुरा मैले भन्दा पनि मेरो आदरणीय भाइस चेयरम्यान सरले भन्नुहुँदाखेरि ठिक हुन्छ। Sir please.
यो घर जग्गा बेचेर चाहिँ तपाईँको जितको कुरा चाहिँ बिल्कुलै गलत हो। किनभनेदेखि यदि पैसा छ भनेदेखि त त्यसपछि त जहिले पनि त उहाँ त जित्ने भइहाल्यो नि। उहाँ घर जग्गाको मात्र कुरा भएन, पैसा भएको मान्छे त नेपाल आइडलको चाहिँ नि विजेता हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ अवश्य पनि होइन। यो पैसाले र भोटिङले गर्दाखेरि मात्र आउने भएदेखि त यो जुन प्लेटफर्म नै मिल्दैन। र मेन कुरा चाहिँ के छ भने अघि नै भनिसक्यो, सिजन 5मा करण परियार जसको चाहिँ नि तपाईँले हेरिहाल्नुभयो कि उहाँ पैसावाला हो त होइन, तर करण परियारको स्वरलाई भोटिङ गरेको हो। यो हामी 3 करोड जनसङ्ख्या नेपालमा छौँ भनेदेखि विदेशमा सम्पूर्ण गर्दाखेरि नेपाली भाषीहरूले दिने भोटिङ हो यो। त्यसले गर्दाखेरि चाहिँ नि भोटिङलाई कुनै पैसामा तुलना गर्न मिल्दैन। यो भोट भनेकै साँच्चीकै भोटै हो। त्यसले गर्दाखेरि भोटिङले गर्दा नै जित्ने हो। म यही नै भन्न चाहन्छु।
सो लगभग हामी अन्त्यतिर नै छौँ। मेरो लास्ट क्वेसन एलिनजीलाई छ है। तपाईँ योभन्दा अगाडि सारेगामा पमा हुनुहुन्थ्यो होइन, के कारणले गर्दा चाहिँ स्विच हुनुभयो नेपाल आइडलमा, त्यो चाहिँ सुनौँ न।
हेलो। सारेगामा सिजन 1 हामी कम्प्लिट गऱ्यौँ। सिजन 2 को केही कारणहरू थियो जुन आज यो प्लेटफर्म चाहिँ सही छ जस्तो लाग्दैन यो कुरोमा गर्नुको लागि। र आजको दिनमा म सिजन 6मा एज ए डिरेक्टर छु र यो कार्यक्रमलाई सिजन 6लाई अझै राम्रो, स्पेसली सुरेश पौडेल सर हुनुहुन्छ हामीसँग र उहाँले हाम्रो सहकार्यतामा सिजन 6लाई अझ केही उत्कृष्ट बनाउने प्रयास चाहिँ गर्नेछु। Thank you.
Hello, यो छैटौँ सिजनको यो शानदार यात्रामा तपाईँहरूलाई अग्रिम शुभकामना साथै हार्दिक बधाई। तपाईँहरूको यो अथक मेहनत र जोसले सोलाई साँच्चै दृश्यमान बनाएको छ। यो सँगै मैले एउटा प्रश्न गर्न चाहेँ, सोको सफलताको लागि व्यवस्थापन टोलीले सामना गरिरहेका प्रमुख चुनौतीहरू के के हुन् र यी चुनौतीहरूको व्यवस्थापनका लागि कस्तो रणनीतिहरू अपनाउने विचारमा हुनुहुन्छ?
धन्यवाद। यसको जवाब मैले दिनु पर्ला व्यवस्थापनमा। व्यवस्थापन वास्तवमा यो अहिले असाध्यै नै चुनौती नै छ। यहाँको प्रश्नलाई म धन्यवादै दिन चाहन्छु। अहिले सिजन, मैले अघि नै भने, सिजन 1देखि सिजन 6को जुन यात्रामा अब हाम्रो देशको परिस्थितिले गर्दाखेरि विज्ञापनहरू अलिक कम आउने, नेपाल आइडल सिजन 1मा त तपाईँको टाइटलको लागि नै मतलब कम्पिटिसन भएको थियो, मैले टाइटल गर्छु, मैले टाइटल गर्छु भनेर। तर सिजन 6, 5, 6मा आउँदाखेरि विज्ञापन धेरै कम आउन थाल्यो, ताकि किनकि उहाँहरूको अब बिजनेसै कम भएको कारणले भनौँ। र चाहिँ नि तैपनि हामी जति चुनौती भए पनि हामी व्यवस्थापन चुनौतीसँग लड्नको लागि तयार छौँ र साथै हाम्रा साथ सम्पूर्ण हुनुहुन्छ। जस्तै हामी यहाँलाई भन्छु, हामी प्रत्यक्ष रूपमा नेपाल आइडलमा गाँसिएका डाइरेक्टर, जजहरू र सम्पूर्ण टिम भनेकै करिबन 90 जना छ। 90 जनाका साथै फेरि भित्र अर्को चाहिँ पाटो छ, त्यस्तै 90 जना अर्को हुन्छ, 180 जनाको एउटा टिम हुन्छ यसमा। यो धेरै ठुलो टिम हो। नेपाल आइडल यत्तिकै बनाउन धेरै गाह्रो छ। अब व्यवस्थापन हामीले अब आफ्नो हिसाबले बिस्तारै मिलाएर र चाहिँ कुनै कमी नगरिकन यसलाई त्यसको स्तरमा कुनै खस्किन नदिकन यसलाई असाध्यै नै राम्रो हामीले सिजन 5सम्म बनायौँ। अझ सिजन 6मा अझ योभन्दा पनि राम्रो हामी बनाउने छौँ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
मेरो विचारमा प्रश्नहरू सकिए जस्तो छ, क्लोज गरौँ।
ल ल, सबैलाई धन्यवाद।
Enjoy the dinner. Thank you so much.